यहाँ हेरौँ है त, अहिलेसम्म चाहिँ हामीले हाम्रो सेकेन्ड मक टेस्टको चाहिँ के हेर्दैछौँ त भन्दाखेरि चाहिँ जस्टिफिकेसन्स हेर्दैछौँ। जस्टिफिकेसन क्लासमा छौँ, जसमा चाहिँ हामीले पहिलो प्रश्नको कुरा गर्यो। पहिलो प्रश्नको कुरा गरिरहँदाखेरि चाहिँ हामीले त्यहाँबाट चाहिँ यतिवटा चाहिँ यति कुराकानी लेखेको छौँ। स्टोमकमा चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि के अरे स्टोमकमा चाहिँ हाम्रो अल्कोहलको एब्जर्प्सन हुन्छ, ड्युडेनममा चाहिँ भाइटामिन सी, आइरन होइन क्याल्सियमको एब्जर्प्सन हुन्छ, जसमा चाहिँ हामीले निमोनिक सिआइडी भन्यो। यसबाट सीबाट चाहिँ हामीले डबल सी भनेर सम्झिनु पर्यो, भाइटामिन सी र अर्को क्याल्सियम, र आईबाट आइरन र डीबाट चाहिँ तपाईँको ड्युडेनम सम्झिनु पर्यो। इलियम भनेको चाहिँ तपाईँको इलियममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भिटामिन B12 र साथसाथै हाम्रो B9 पनि थोरै मात्रामा चाहिँ एब्जर्ब हुन्छ। साथसाथै तपाईँको बाइल साल्ट पनि के हुन्छ त एब्जर्प्सन हुन्छ। तर भाइटामिन B9 अथवा चाहिँ फोलिक एसिडको कुराकानी सोधियो कहाँ चाहिँ एब्जर्प्सन हुन्छ भने चाहिँ त्यो अवस्थामा सुरुमा तपाईँले भन्नु पर्यो जेजेनम, त्यसपछि बल्ल चाहिँ तपाईँले टर्मिनल इलियम अथवा इलियम चाहिँ भन्नु पर्यो है। लार्ज इन्टेस्टाइनमा वाटर र मिनरल्सहरूको चाहिँ के हुन्छ त एब्जर्प्सन हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। डाइजेसन कहाँ चाहिँ हुँदैन भनेर सोधिरहँदाखेरि चाहिँ लार्ज इन्टेस्टाइन भन्नु पर्यो। एब्जर्प्सन कहाँ हुँदैन भनेर सोद्धाखेरि चाहिँ एसोफेगस भन्नु पर्यो। र डाइजेसन चाहिँ कार्बोहाइड्रेटको चाहिँ कहाँ हुँदैन भनेर सोधियो भने चाहिँ के भन्नुहुन्छ त स्टोमक चाहिँ भन्नुहुन्छ। यति कुरा चाहिँ अहिलेसम्म चाहिँ हामीले पढ्यो ल। अब चाहिँ हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ त, अर्को प्रश्न के छ त हाम्रो, हेर्नुहोस् त 3 नम्बरको प्रश्नको कुरा गरिरहँदाखेरि चाहिँ हामीले के भइरह्यो त भन्दाखेरि चाहिँ फाइन्ड the odd one हेऱ्यो है त। फाइन्ड the odd वानमा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्दा के हो यो भनेको चाहिँ, र यसको सही उत्तर चाहिँ के होला च्याटमा पनि लेख्न सक्नुहुनेछ ल, च्याटमा पनि लेख्न सक्नुहुनेछ। पहिलो अप्सन चाहिँ हाम्रो के रहेको छ भने चाहिँ इन्ट्राडर्मल डायग्नोस्टिक टेस्ट भनेको छ, साथसाथै अर्को भनेको सबक्युटेनियस भनेको छ, अर्को भनेको चाहिँ पर रेक्टल पेसेसरी भनेको छ, र अर्को भनेको चाहिँ इन्ट्राभेनस, साथसाथै फास्टेस्ट रुट भनेको छ है त। अब यो प्रश्नले के भन्न खोजिरहेको छ हामीलाई भन्दाखेरि चाहिँ जुन हाम्रो एड वान भनेको प्रश्नले अलिकति कस्तो भन्न खोजेको हो भने चाहिँ यहाँ तिनवटा मध्ये कुन चाहिँ अब अलिकति मिलेन भनेर सोधेको हो कि सिधा सिधी भन्दाखेरि चाहिँ चारवटा छ नि त हाम्रो चाहिँ होइन, चारवटा अप्सन छ। यो चारवटा अप्सन्स मध्ये चाहिँ एउटा कुन चाहिँ मिलेको चाहिँ छैन। जस्तै इन्ट्राडर्मल भनिरहँदाखेरि चाहिँ हाम्रो इन्ट्राडर्मल रुट चाहिँ तपाईँको के हो त डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ सही छ, उहाँले भने जस्तै, क्वेसन्सले भने जस्तै, अप्सन्सले भने जस्तै यो राइट छ। किन राइट छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्ट्राडर्मली चाहिँ केही कुरा चाहिँ इन्जेक्ट प्रायः चाहिँ गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ डायग्नोस्टिक टेस्ट हुन्छ। जस्तै हामीले चाहिँ गर्ने भनेको एउटा मान्टुस टेस्ट हो, म्यान्टक्स टेस्ट एउटा चाहिँ हामीले गर्छौँ। यो पनि हामीले इन्ट्राडर्मली नै के गरेको हुन्छ त पिपिडीहरू चाहिँ हालेको हुन्छ। साथसाथै लेप्रोसीमा गर्ने भनेको लेप्रामिन टेस्ट है, यसमा पनि तपाईँको के गरेको हुन्छ हामीले इन्ट्राडर्मली रुट नै युज गरेको हुन्छ। के गर्नको लागि त डायग्नोसिस गर्नको लागि चाहिँ, स्क्रिनिङ गर्नको लागि चाहिँ है। सो त्यो कुरा भयो, यो चाहिँ अप्सन ए को हाम्रो ठिक छ। त्यसै गरी इन्सुलिन भनेको छ सबक्युटेनियस रुटबाट दिन्छ है, अथवा चाहिँ इन्सुलिनको रुट चाहिँ के हो त सबक्युटेनियस हो भनेको छ है। अब यो कुरा पनि सही हो होइन, हामीले चाहिँ के गर्छौँ त इन्सुलिन चाहिँ सबक्युटेनियसै दिन्छौँ होइन, हुन त आइभी पनि दिन्छौँ। इन्सुलिन चाहिँ हामीले इन्सुलिनको रुटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आइभी पनि हामीले युज गर्छौँ र सबक्युटेनियस पनि युज गर्छौँ होइन। भन्नुको मतलब यो अप्सन्स बी पनि त ठिक छ नि त, यहाँ भनेको चाहिँ इन्सुलिन चाहिँ सबक्युटेनियस दिने भनेर होइन। सो त्यो पनि तपाईँको राइट हुने भयो। अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ पर रेक्टल भनेको चाहिँ पेसेसरी भनिरहेको छ यहाँ चाहिँ है, त्यो कुराकानी चाहिँ अलिकति मिलेन। किनभने चाहिँ पेसेसरी भनेको चाहिँ हाम्रो यो भेजाइनल रुटलाई चाहिँ हामीले भन्छौँ, तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ रेक्टल भनेको छ, पर रेक्टल भनेको छ। सो त्यो कुराकानी चाहिँ मिलेन है त। त्यही भएर चाहिँ हाम्रो यसको सही उत्तर चाहिँ के हुन्छ त अप्सन नम्बर सी चाहिँ हुन्छ। बाँकी इन्ट्राभेनस भनेको त हाम्रो फास्टेस्ट रुट हो नि त अरूको कम्पेयरमा चाहिँ सबैभन्दा छिटो काम गर्ने भनेको चाहिँ कुन रुट हो त आइभी रुट हो है। सो त्यो कुरा पनि मिलेको छ, तर के चाहिँ मिलेन त भन्दाखेरि चाहिँ हाम्रो यो अप्सन सीमा रहेको चाहिँ हाम्रो यो पर रेक्टल पेसेसरी चाहिँ मिलेन है। त्यो कुरा बुझिदिनु पर्यो हामीले ल। ल ओके, अनिलजीले मिलाउनु भएको छ यसको एन्सर चाहिँ है। साथसाथै अर्साजीले पनि मिलाउनु भएको छ, अजितजी रोशनजीले अलि झुकिनु भएको रहेछ है।
ल ठिक छ, अब चाहिँ बुझ्नुभएको होला तपाईँहरू। अर्को प्रश्नमा चाहिँ हामी जान सक्छौँ है। अर्को प्रश्नमा चाहिँ हामीले यसमा के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ म पटक पटक चाहिँ तपाईँले एउटा कुरा भनिरहेको हुन्छु, तपाईँले चाहिँ क्युएडी क्लासको के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ क्युएडी क्लासको चाहिँ एउटा छुट्टै ग्रुप बनाइदिनु पर्यो ल, के अरे कपी बनाइदिनु पर्यो। किनभने चाहिँ तपाईँलाई चाहिँ यो भोलिको दिनमा चाहिँ एकदमै धेरै चाहिन्छ है, अथवा आजको दिनमा पनि रिभिजन गर्न मन लाग्यो भने चाहिँ क्युएडी क्लासबाट चाहिँ तपाईँले धेरै कुरा चाहिँ त्यहाँ लेख्नु भएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ रिभिजन गर्न पनि सजिलो हुन्छ तपाईँलाई है। सो क्युएडी क्लासको अथवा सेसन्सको चाहिँ तपाईँले छुट्टै कपी बनाएर चाहिँ मैले जहाँ जहाँ यसरी चाहिँ लेखाइरहन्छु नि हो त्यो सबै कुरा चाहिँ तपाईँले त्यहाँ चाहिँ लेखिदिनु पर्ने हुन्छ ल। अर्को कुरा चाहिँ मैले अघि भनेको थिएँ तपाईँलाई चाहिँ डेन्जर कपी बनाउनुहोस् है भनेर चाहिँ है, डेन्जर कपी बनाउनुहोस् अथवा चाहिँ मिस्टेक भएको मिस्टेकन कपी चाहिँ बनाउनुहोस् है। अब त्यो चाहिँ किन भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ किन कसरी भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले छुट्टै कपी लिनु पर्यो, त्यो कपीको नाम चाहिँ डेन्जर कपी चाहिँ राखिदिनु पर्यो ल। त्यसमा चाहिँ तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले त अब मक टेस्टहरू दिनुहुन्छ, विकली टेस्टहरू त दिनुहुन्छ नि त होइन। हो त्यो विकली टेस्टहरूमा चाहिँ अथवा मक टेस्टहरूमा चाहिँ जुन जुन क्वेसन्सहरू चाहिँ तपाईँबाट चाहिँ मिस्टेक भइरहेछ, तपाईँले त्यसको एन्सर चाहिँ थाहा पाउनु भएन अथवा थाहा पाउँदा पनि तपाईँको त्यो के भयो त झुकिएर बिगार्नुभयो। सो त्यस्तो इनकरेक्ट क्वेसन्सहरूलाई चाहिँ अथवा एन्सर्सहरूलाई चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ कपीमा चाहिँ चट्ट सेम टु सेम लेखिदिनु पर्यो है। क्वेसन्स नम्बर 1 लेखेर चाहिँ यहाँ चाहिँ क्वेसन्स लेखेर अप्सन्स लेखेर जुन चाहिँ राइट छ त्यसमा चाहिँ टिक लगाइदिने र त्यसको किन चाहिँ त्यस्तो भयो त भन्ने कुरा चाहिँ तपाईँले यहाँ तल लेख्न पनि सक्नुहुन्छ है। किन चाहिँ अब हुन्छ नि त कुनै कुनै बेला चाहिँ अब झुकेर थाहा हुन्छ तर झुकेर लागेको हुन्छ होइन, कन्फ्युज भएर चाहिँ उल्टोमा लागिरहेको हुन्छ। सो त्यो किन चाहिँ कन्फ्युज हुनुभयो तपाईँ, किन चाहिँ त्यही एक्चुअल एन्सर भयो त भन्ने टाइपको कुरा चाहिँ तपाईँले यहाँ थोरै लेखिदिन चाहिँ सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ अब सबै एउटा कुरा चाहिँ तपाईँले आज सुन्नुभयो त्यो चाहिँ तपाईँलाई लङ टर्मसम्म याद हुन्छ भन्ने छैन। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ अब एक हप्ता दुई हप्ता पछाडि चाहिँ त्यो कपी चाहिँ यसो पल्टाएर हेर्नुभयो भने पनि त्यो क्वेसन्स हेर्ने बित्तिकै तपाईँलाई त्यसको एन्सर चाहिँ आइहाल्छ है। सो त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ तपाईँले मेन्टेन गर्नु होला, एकदमै नेसेसरी है त, म्यान्डेटरी चाहिँ तपाईँले के गर्नु पर्यो त डेन्जर कपी बनाएर चाहिँ त्यसमा चाहिँ मिस्टेक भएको कुराहरू चाहिँ लेख्नु पर्यो। साथसाथै तपाईँले केही नयाँ कुरा चाहिँ सिक्नु भएको छ भने पनि लेख्न सक्नुहुन्छ त्यसमा है। आफूले चाहिँ प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ केही कन्फ्युजन्स लागेको कुराहरू चाहिँ पनि तपाईँले त्यसमा चाहिँ लेख्न सक्नुहुन्छ। र यो डेन्जर कपीलाई र यो हाम्रो क्युएडी क्लासको चाहिँ कपीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रत्येक दिन चाहिँ एकचोटि चाहिँ पढ्नु पर्यो है। एकचोटि चाहिँ भिजिट के गर्नु पर्यो त हाम्रो कपीमा चाहिँ जानु पर्यो है, अथवा चाहिँ क्युएडी कपीलाई चाहिँ भिजिट गर्नु पर्यो, साथसाथै हाम्रो यो डेन्जर कपीलाई चाहिँ भिजिट गर्नु पर्यो प्रत्येक दिन चाहिँ ल। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ अब एउटै कुरालाई चाहिँ पटक पटक हेरिरहँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै दिमागमै बसिहाल्छ त्यो कुरा चाहिँ, बिर्सिनलाई एकदमै हुन्छ त भन्दाखेरि गाह्रो।
डेन्जर डेन्जर कपी र क्युआइडी कपी एउटै बनाउँदा हुन्छ कि कस्तो?
होइन, फरक फरक बनाउँदा हुन्छ, किनभने चाहिँ तपाईँले चाहिँ अब डेन्जर कपी छुट्टै बनाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले आफूले चाहिँ के के मिस्टेक गरेको छ पछिल्लो दिनमा भन्ने सबै कुरा चाहिँ त्यहाँ आउँछ नि त। अर्को कुरा चाहिँ त्यो अर्को के फाइदा हुन्छ भने चाहिँ तपाईँले जस्तै अब तपाईँको एक्जाम आउन एक हप्ता बाँकी छ, अब त्यो एक हप्ता अगाडि चाहिँ अथवा चाहिँ भनौँ न 2 दिन अगाडिको कुरा गरौँ है, एक्जाम चाहिँ पर्सि छ, अब 2 दिन चाहिँ बाँकी छ एक्जाम हुनलाई। त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ अब अलिकति कन्फ्युजन क्वेसन्सहरू चाहिँ पढ्न मन लाग्यो अरे होइन, अथवा चाहिँ अब रिभिजन्स गर्न मन लाग्यो अरे। अब रिभिजन गर्नको लागि चाहिँ तपाईँसँग चाहिँ क्युएडी कपी हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले चट्ट रिभिजन गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ गाह्रो लागेको क्वेसन्सहरू हुन्छ नि त, अब सजिलो सबै पढ्यो अलिकति गाह्रो खालको पढौँ न त भन्ने टाइपको हुन्छ। सो त्यो अवस्थामा चाहिँ अथवा कन्फ्युजन्स क्वेसन्सहरूलाई चाहिँ तपाईँले चाहिँ सबै आफूले मिस्टेक गरेको कपी क्वेसन्सहरूलाई यहाँ लेख्नुहुन्छ, यहाँ लेख्नु भएको हुन्छ। एकचोटि यो कपी पल्टाएर चाहिँ सरासर सबै पढिदिनु भयो भने चाहिँ तपाईँको कुराकानी चाहिँ भइहाल्छ। रिभिजन गर्नको लागि यो आफ्नो अलिकति कन्फिडेन्स बढाउनको लागि चाहिँ आफूले विगतको दिनमा चाहिँ गरेको मिस्टेकलाई चाहिँ सुधार्नको लागि चाहिँ हाम्रो यो कपी चाहिँ हुन्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अब अहिले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो सजिलो नभए पनि गाह्रो हुन्छ नि त, अब लेख्नु पर्यो। सो अहिले चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ, नहुने चाहिँ होइन, तर चाहिँ गाह्रो नमानेर पनि तपाईँले यदि लेखिदिनु भयो भने चाहिँ एक्जामको समयमा चाहिँ तपाईँलाई एकदमै सहज हुन्छ रिभिजन गर्नलाई पनि, साथसाथै तपाईँको अब अलिकति मजाले चाहिँ क्वेसन्सहरूसँग डिल गर्नु पर्यो भने पनि तपाईँले चाहिँ अब एउटा कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि आफ्नो गल्तीलाई चाहिँ अब फेरि त्यही गल्ती चाहिँ नदोहोरियोस्, किनभने चाहिँ हुन्छ नि त तपाईँले एउटा मक टेस्ट गर्नुभयो, त्यहाँ चाहिँ त्यो क्वेसन्स बिगार्नुभयो तपाईँले होइन। अब फेरि अर्को एक्जाममा चाहिँ त्यही क्वेसन्स आइदियो, अब तपाईँले चाहिँ त्यो पढ्नु नै भएको थिएन होइन, मिस्टेक त गरेको थियो तर एन्सर चाहिँ के थियो त भन्ने कुरा चाहिँ त्यति बेला थाहा पाइयो, अब फेरि बिर्सियो, अब चाहिँ के हुन्छ त तपाईँले फेरि मिस्टेक गर्नुहुन्छ। सो एउटै गल्ती चाहिँ तपाईँले फेरि के गर्नुहुन्छ त फेरि गर्नुहुन्छ, त्यो त राम्रो भएन नि त। एउटै गल्ती गर्नु भनेको चाहिँ त्यो चाहिँ नराम्रो चाहिँ होइन, तर एउटै गल्ती चाहिँ तपाईँले पटक पटक गर्नुभयो भने त त्यो त राम्रो भएन नि त। हो, त्यही भएर चाहिँ तपाईँले यो कुरा गर्नुभयो भने चाहिँ, यो कुरामा विचार गर्नुभयो भने चाहिँ तपाईँले मिस्टेक गरेको कुराहरूलाई फेरि पनि मिस्टेक चाहिँ गर्न पाउनुहुन्न है। ल, त्यो कुरा भयो। अब हामीले 4 नम्बरको प्रश्नमा जाउँ। 4 नम्बरको प्रश्नमा हेर्नुहोस् त के रहेको छ त, which of the following is most active form of vitamin A भनेको छ। ल, यसमा चाहिँ हामीले के भन्नु, भाइटामिन ए को चाहिँ एकदमै एक्टिभ फर्म चाहिँ के हो भनेर प्रश्न गरेको छ है त। हाम्रो चाहिँ रेटिनोल हो कि बिटा क्यारोटिन हो कि रेनल हो कि अल हो भनेको छ। ल, रिजाबनाजीले चाहिँ रेटिनोल भनेको छ। ओके, अरू साथीहरूको के छ यसमा चाहिँ? प्रसादजीले पनि ए भन्नुभएको छ। त्यसै गरी
एउटै हुन्छ नि सर फेरि त।
अनिलजीले पनि ए भन्नुभएको छ, रोशनजीले पनि ए भन्नुभएको छ, कविताजीले पनि ए भन्नुभएको छ। ल, यसको एन्सर चाहिँ ए नै हुन्छ। ल, यसको एन्सर चाहिँ हाम्रो ए नै हुन्छ, सबैजनाले भन्नुभएको रहेछ। ल, श्वेताजीले पनि मिलाउनु भएको रहेछ। ल, ओके, यसमा चाहिँ के रहेछ भन्दाखेरि नि तपाईँले के कुरा बुझिदिनु पर्यो नि यसमा भन्दाखेरि, यसमा चाहिँ हामीले दुई चारवटा कुरा बुझिदिनु पर्ने हुन्छ है त। के कुरा बुझिदिनु पर्यो त भन्नुहुन्छ भने चाहिँ हाम्रो भाइटामिन ए को कुरा गरौँ न त है। भाइटामिन ए को चाहिँ कति प्रकारको हुन्छ भनेर सोध्छ है त। भाइटामिन ए चाहिँ कति प्रकारको हुन्छ भनेर सोध्ला, के भन्नुहुन्छ? भाइटामिन ए चाहिँ कति प्रकारको हुन्छ भनेर तपाईँको प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्ने त भन्ने कुरा आयो। ल, थाहा छ भने चाहिँ भनौँ त्यसो। एउटा चाहिँ के हुन्छ त, प्रिफर्म हुन्छ, प्रिफर्म हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो प्रोफर्म हुन्छ है। एउटा चाहिँ के हुन्छ त प्रिफर्म हुन्छ, एउटा चाहिँ के हुन्छ त प्रोफर्म हुन्छ है। प्रिफर्म भाइटामिन ए भन्छौँ, प्रोफर्म भाइटामिन ए भन्छौँ। अब प्रिफर्ममा पर्ने भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ पर्ने भनेको चाहिँ हाम्रो रेटिनोल हो। के हो त? रेटिनोल हो। प्रोफर्ममा चाहिँ पर्ने भनेको चाहिँ के हो त? बिटा क्यारोटिन हो। के हो त? बिटा क्यारोटिन हो। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको के अप्सन्समा हुन्छ भन्दाखेरि चाहिँ भिटामिन ए को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटा प्रकार हुन्छ अरे, एउटा चाहिँ रेटिनोल हुन्छ र एउटा चाहिँ बिटा क्यारोटिन हुन्छ भनेर भन्छ है। सो त्यसमा पनि कुराकानी चाहिँ त्यही नै हुन्छ, नझुकिनु होला है त। अब अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो दुवैबाट चाहिँ तपाईँको एकदमै एक्टिभ हुने भनेको चाहिँ हाम्रो के हो त? यो हो है। रेटिनोल चाहिँ के हुन्छ त? एकदमै धेरै एक्टिभ हुन्छ। अर्को कुरा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो जुन हाम्रो रेटिनोल छ यो चाहिँ तपाईँको मात्र कहाँ पाउँछ त? एनिमल सोर्समा चाहिँ पाउँछ है। मात्र चाहिँ कहाँ पाउँछ त? एनिमल सोर्समा चाहिँ पाउँछ। तर बिटा क्यारोटिन कहाँ मात्र पाउँछ त भन्दाखेरि चाहिँ प्लान्ट सोर्समा चाहिँ मात्र पाउँछ है। प्लान्ट सोर्समा चाहिँ मात्र पाउँछ भन्न खोजेको मैले चाहिँ। तपाईँको प्रश्न आउँछ भाइटामिन ए चाहिँ अथवा चाहिँ भाइटामिन ए को सोर्स चाहिँ के हो भनेर सोध्छ। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले भन्नुहुन्छ एनिमल पनि र प्लान्ट पनि है। किनभने चाहिँ अब धेरैजना कन्फ्युजन हुन्छ, त्यो अवस्थामा एनिमल मात्र लगाएर आउँछ, तर त्यस्तो होइन नि त।
भाइटामिन ए को दुईटा टाइप हो, एनिमल सोर्स पनि हो, प्लान्ट सोर्स पनि हो, हैन। सो भाइटामिन ए चाहिँ समग्रमा चाहिँ तपाईँको दुवै सोर्सबाट पाउने भयो नि त, एनिमलबाट पनि पाउने भयो, प्लान्टबाट पनि पाउने भयो, हैन। तर भाइटामिन ए को जुन एउटा टाइप छ, जुन रेटिनोल छ, त्यो चाहिँ मात्र केमा पाउँछ त? एनिमलमा मात्र पाउँछ, प्लान्टमा चाहिँ पाउँदैन है त। त्यो चाहिँ त्यो बुझ्नु पर्यो हामीले चाहिँ। बिटा क्यारोटिन भन्ने जुन टाइप छ त्यो चाहिँ तपाईँको प्लान्टमा मात्र पाउँछ है। ओन्ली फाउन्ड इन भनेर पनि लेख्न सक्दाखेरि चाहिँ हुन्छ है त। ओन्ली फाउन्ड इन के त भन्दाखेरि चाहिँ, ए यो त तल लेख्नु पर्यो हामीले, only found in plant source, plant सोर्समा चाहिँ मात्र पाउँछ भन्ने कुरा बुझिदिनु पर्यो हामीले है। अब जस्तै हामीले चाहिँ प्लान्ट सोर्स भनिरहँदाखेरि चाहिँ प्लान्ट सोर्स मध्ये चाहिँ सबैभन्दा एकदमै खतरनाक तरिकाले अथवा धेरै मात्रामा पाउने भनेको चाहिँ केमा हो भन्नुहोस् त? केमा पाउँछ धेरै मात्रामा? कसले भन्नुहुन्छ? भाइटामिन ए चाहिँ केमा पाउँछ? ल च्याटमै लेख्नुहोस् न त, केमा पाउँछ भनेर। यो त हामीले पहिलादेखि नै पढ्दै आइरहेको कुरा हो। भाइटामिन ए को एकदमै रिचेस्ट सोर्स चाहिँ केमा हो भन्ने टाइपको कुरा चाहिँ
क्यारोट।
क्यारोटमा। ओके, क्यारोटमै त हो त। एनिमल सोर्समा चाहिँ के हुन्छ? एनिमल सोर्समा चाहिँ के हुन्छ भन्नु त? यो चाहिँ प्राय चाहिँ लिभर ओइलहरूमा चाहिँ पाउँछ ल। हेलिबट लिभर ओइल भनेको चाहिँ तपाईँको पहिलो रोजाइ हुनुपर्छ। त्यसै गरी यो चाहिँ छैन भने चाहिँ कड लिभर ओइल चाहिँ तपाईँको दोस्रो रोजाइ हुनुपर्छ। त्यसै गरी यो पनि छैन भने चाहिँ तपाईँले के गर्नुहुन्छ त? फिस लिभर ओइल चाहिँ तपाईँको तेस्रो रोजाइ चाहिँ हुन्छ। त्यसै गरी मात्र लिभर चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि चाहिँ चौथो रोजाइ हुनुपर्छ। त्यसै गरी त्यो पनि चाहिँ तपाईँको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यति यो एनिमल सोर्सको चाहिँ हामीले यति भन्छौँ ल, एनिमल सोर्स मध्ये चाहिँ। अब जस्तै तपाईँको प्रश्न आयो ल, प्रश्न के आयो त भन्दाखेरि चाहिँ रिचेस्ट सोर्स अफ के त भन्दाखेरि चाहिँ भाइटामिन ए आयो है त। अब त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ होला? त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँले अप्सन्समा हेर्नु पर्यो ह्यालिबट लिभर ओइल छ कि छैन। छैन भने चाहिँ छ भने चाहिँ लगाइहाल्ने, छैन भने चाहिँ कोड लिभर ओइलमा जाने। कोड लिभर ओइल पनि छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो फिस लिभर ओइलमा जानुहुन्छ। त्यो पनि छैन भने चाहिँ अथवा यो कुरालाई चाहिँ मैले यहाँ लेख्थेँ ल, यो कुरालाई चाहिँ मैले चाहिँ यहाँ लेख्थेँ है त। यो पनि छैन भने चाहिँ तपाईँको एउटा चाहिँ यहाँ क्यारेट पनि थप्न सक्नुहुन्छ है त तपाईँले, किनभने चाहिँ हाम्रो भाइटामिन ए को चाहिँ मुख्य स्रोत भनेको चाहिँ लिभर ओइल हो है। माछाहरूको चाहिँ लिभरको कुरा गर्छ हामीले। सो यसरी चाहिँ रोज्नु होला है त। Richest source of vitamin A छ। तपाईँले चाहिँ सुरुमा यो हेर्नु पर्यो अप्सनमा छ कि छैन, छैन भने यसमा जाने, छैन भने त्यसमा जाने, छैन भने त्यसमा, छैन भने चाहिँ लास्टमा हाम्रो क्यारोटमा चाहिँ जान सक्नुहुनेछ है त तपाईँले। अब यहाँ चाहिँ मैले बिटा क्यारोटिन के अरे रेटिनोल भनिरहँदाखेरि चाहिँ हल्ला नगरौँ त तपाईँहरू।
गुवाको त।
ल अर्को जुन हामीले रेटिनोल भन्यौँ नि, रेटिनोल चाहिँ तपाईँको पाउने भनेको नि हामीले चाहिँ फिसको लिभर ओइलहरूमा हो ल। त्यही भएर त अगाडि मैले त्यहीँ लेखिरहेको थिएँ, फिसको लिभर ओइलहरूमा चाहिँ पाउँछ, मासुहरूमा पनि पाउँछ, मासुहरूमा पनि तपाईँको चाहिँ पाउने हुन्छ है त। साथसाथै अब मिल्कहरूमा पनि पाउने हुन्छ है। सो त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। र यस्तो प्रश्न आइदियो richest source of vitamin A भनेर आयो भने चाहिँ त्यो अवस्थामा तपाईँले यसरी चाहिँ जान्नुपर्ने चाहिँ हुन्छ भन्ने कुरा तपाईँले बुझिदिनु पर्ने हुन्छ ल।
यति लेख्नुभयो कि बाँकी छ लेख्नलाई?
सक्यो सर।
ल सक्यो भने चाहिँ अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न चाहिँ हाम्रो यस प्रकार रहेको छ। त्योभन्दा पहिला चाहिँ हेरौँ, कतिजना साथीहरूले चाहिँ यसको एन्सर चाहिँ मिलाउनु भएको छ भने चाहिँ लगभग हाम्रो ल 66% यसको सही उत्तर दिनुभएको रहेछ है। ल ओके, अब अर्को हाम्रो 5 नम्बरको प्रश्न हेरौँ साथीहरू। 5 नम्बरको प्रश्न हाम्रो के छ त भन्दाखेरि चाहिँ Montgomery tubercle is found in भनेको छ है त। मोन्टोगोमेरी ट्युबरकल चाहिँ कहाँ चाहिँ पाउँछ त भन्ने जस्तो हाम्रो के छ त भन्दाखेरि चाहिँ प्रश्न छ। यसमा चाहिँ तपाईँले के भनिदिनु पर्यो त भन्ने कुरा, यसमा चाहिँ के हुन्छ भन्नु त?
ब्रेस्ट।
ब्रेस्ट।
यसमा चाहिँ ब्रेस्ट भन्नुपर्छ है त। के भन्नुपर्छ त? ब्रेस्ट भन्नुपर्छ
ड्युटी गरे कस्तो हेर्छ भएको छ हेर त, ड्युटी गरेको छ। ल ल, पकड ल, पकड ला।
है।
पकड ला।
त्यो कुरा चाहिँ बुझ्नु पर्यो होला हामीले चाहिँ। अब यो मोन्टोगोमेरी ट्युबरकल्स भनेको चाहिँ के हो त भन्ने कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि नि, त्यो ब्रेस्टको जुन एरोला भाग हुन्छ नि है, त्यो एरोला भागमा चाहिँ अलिकति थोरै बम्प जस्तो चाहिँ हुने कि हल्का चाहिँ गाँठो जस्तो चाहिँ उठेको जस्तो चाहिँ देखिने हुन्छ है। जुन चाहिँ अब हामीले चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ ट्युबरकल्स भन्छौँ, अथवा चाहिँ पुरा नाम चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ मोन्टोगोमेरी ट्युबरकल्स भनेर भन्छौँ। त्यो एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ बम्प्स जस्तो हो है। के हो भन्दाखेरि चाहिँ BUMPS bump जस्तो हो, जुन चाहिँ अलिकति हल्का राइज भएको हुन्छ है त। हल्का चाहिँ के हुन्छ त एरोला भागमा चाहिँ छेउमा चाहिँ के हुन्छ त राइज भएको जस्तो चाहिँ देखिने हुन्छ है त। सो त्यस्तो चाहिँ तपाईँको केमा हुने हो त भन्दाखेरि चाहिँ ब्रेस्टमा हुने हो भन्ने कुरा बुझिदिनु पर्यो ल। ल ओके, अर्को प्रश्नमा जान सक्छौँ हामी। अर्को प्रश्न चाहिँ हाम्रो यहाँ 6 नम्बरमा रहेको छ, most common fracture in child भनेको छ है। चाइल्डमा चाहिँ कमन फ्र्याक्चर चाहिँ कुन हो त भन्ने जस्तो प्रश्न आयो। ल अजितजीले चाहिँ कोलिज फ्र्याक्चर भन्नुभएको छ यसमा चाहिँ हो। यहाँ चाहिँ हाम्रो क्वेसन्सले चाइल्ड भनेको छ। तपाईँले कोलिज भन्ने कुरा केमा पढ्नु भएको छ भन्नु त? चाइल्डमा पढ्नु भएको छ कि एडल्टमा पढ्नु भएको छ? रिजर्वनाजीले चाहिँ डी भन्नुभएको छ। ल ओके, यो चाहिँ हामीले फ्र्याक्चर पढ्दाखेरि चाहिँ पढिसकेको कुरा हो नि त है। फ्र्याक्चर पढ्दाखेरि नै हामीले यो चाहिँ पढिसकेको छौँ है। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सबैले मिलाएको हुनुपर्छ ल। रोशनजीले डी भन्नुभएको छ, अनिलजीले पनि डी भन्नुभएको छ है। ल ओके, किनभने चाहिँ यो चाहिँ हामीले पढिसकेको कुरा हो नि त। पढिसकेको कुराहरू त अब मिलाउनु पर्छ नि त हामीले होइन। जस्तै एकचोटि म रिभिजन हानिदिन्छु है त सर, र तपाईँले चाहिँ भन्दै जानु पर्यो ल, माइक खोलेर भन्नु होला ल। जस्तै हामीले चाहिँ मोस्ट कमन फ्र्याक्चरको कुरा गरौँ ल। ल एडल्टमा चाहिँ के हुन्छ भन्नुहोस् त?
Colles fracture.
एडल्टमा चाहिँ कोलिज फ्र्याक्चर हुन्छ है। त्यसै गरी चाइल्डमा चाहिँ के हुन्छ? ग्रीनस्टिक फ्र्याक्चर हुन्छ है। अर्को कुरा भनेको यो चाहिँ छैन भने चाहिँ है त, अथवा चाहिँ ग्रेनस्टिक फ्र्याक्चर चाहिँ हुन्छ तर साइट चाहिँ कुन हुन्छ, कुन साइटमा चाहिँ फ्र्याक्चर हुन्छ भन्ने जस्तो प्रश्न आउँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले सिधै साइट सोधेको छ भने चाहिँ हामीले के भन्छौँ त? सुप्रा कोन्डाइलर साइट भनेर भन्छौँ होइन त। सुप्रा कोन्डाइलर साइट अथवा चाहिँ फ्र्याक्चर्स भनेर भन्छौँ। अथवा चाहिँ त्यस्तो साइट सोधेको छैन, मोस्ट कमन फ्र्याक्चर्स नै सोधेको छ, जस्तै हाम्रो आजको प्रश्नले सोधेको थियो होइन। हो त्यस्तोमा चाहिँ अब ग्रेनिस्टिक छैन भने चाहिँ हामीले चाहिँ P2मा चाहिँ यहाँसम्म चाहिँ पुग्न चाहिँ सक्छौँ ल। धेरैजनाले चाहिँ रेडियो अल्नारतिर चाहिँ जानुभएको होला, त्यो चाहिँ होइन है त हाम्रो चाहिँ ल। अर्को कुरा चाहिँ हामीले ओल्ड एजमा कुरा गर्दाखेरि चाहिँ ओल्ड एजमा चाहिँ कुन फ्र्याक्चर कमन हुन्छ भन्नुहोस् त?
नेक।
फिमर भन्छौँ हामीले, अथवा चाहिँ नेक अफ फिमर है त। फिमरको पनि नेकतिर चाहिँ एकदमै कमन हुन्छ ल।
अब एकदमै डिटेल रूपमै जान्न मन लागेको छ भने चाहिँ त्यहाँ सर्जरी ग्रुपमा गएर चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ फ्र्याक्चर भनेर लेखेको होला है। सो त्यो चाहिँ तपाईँले पढिदिनु पर्यो होला। फ्र्याक्चरमा चाहिँ हामीले यो कुराहरू चाहिँ गरेको थियो र यो चाहिँ हामीले पढिसकेको कुरा छ है त। ल अर्को कुरा चाहिँ मलाई डिस्लोकेसन्सको भनिदिनुहोस् त, मोस्ट कमन डिस्लोकेसन्स के हुन्छ, चाइल्डमा के हुन्छ, एडल्टमा के हुन्छ र ओल्ड एजमा के हुन्छ, एकचोटि सरर भनिदिनुहोस् एकजनाले तिनटैको। भन्नुहोस् भन्नुहोस्।
चाइल्डमा radial, ulnar joint, elbow joint.
Okay,
एडल्टमा shoulder joint, elbow joint.
Adult, okay, अर्को
ओल्डमा टिएमजे, सोल्डर।
ओल्डमा चाहिँ टिएमजे। ल ओके, ल भेरी गुड है। ल अब चाहिँ हामी अर्को प्रश्नमा जाउँ है। पढिसकेको कुरा एउटै कुरालाई कति पढ्नु भन्ने कुरा पनि हुन्छ नि त। ल अर्को प्रश्न हेर्नुहोस् त, हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ यसको त हाम्रो अप्सन डी नै हुन्छ। अर्को 7 नम्बरको हेर्नुहोस् है त, भाइपरको विष कस्तो हुन्छ भनेर चाहिँ है, यो पनि हामीले पढिसकेको कुरा हो। ल कस्तो हुन्छ भन्नु पर्यो तपाईँले?
हेमो।
न्युरोटक्सिक हुन्छ। ल हेमोटक्सिक भन्नुभयो, ओके। भाइपरको के हुन्छ भने चाहिँ हेमोटक्सिक हुन्छ है, अथवा चाहिँ भास्कुलोटक्सिक पनि भन्छ हामीले कहिलेकाहीँ यसलाई चाहिँ है। अथवा अप्सनमा चाहिँ अब जस्तै यो हेमोटक्सिकको सट्टामा चाहिँ भास्कुलोटक्सिक राखिदिएको भए चाहिँ हाम्रो सही उत्तर त्यही नै हुन्थ्यो है। अर्को न्युरोटक्सिक चाहिँ के को भन्नुहोस् त?
कोब्रा।
कोब्रा मात्र,
करेट।
कोब्रा र क्रेत है। कोब्रा र करेतको चाहिँ विष कस्तो हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ त?
आज भनेपछि त के को नाइ गर्नु गयो यार।
न्युरोटक्सिक भन्नुहुन्छ। त्यो मायोटक्सिक चाहिँ कसको हुन्छ?
सी।
सी स्नेकको चाहिँ मायोटक्सिक हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्यो ल। अब यहाँ मध्ये चाहिँ तिनटैबाट डेन्जर चाहिँ कुन त, कुन टक्सिन चाहिँ तपाईँको डेन्जर हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ?
ल
को।
नदे नदे मुसु के नदे
किङ कोब्रा।
के भन्नुभएको?
यो भनेको
डेन्जर सर, त्यो किङ कोब्राको हुन्छ नि सर।
यो तिनटै मध्ये कुन चाहिँ डेन्जर? तपाईँको प्रश्न आयो मोस्ट डेन्जरस टक्सिन भनेर आयो, के रोज्नुहुन्छ यहाँबाट चाहिँ?
नदे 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 नदे।
क्वेसन्स मैले चेन्ज गरिदिएँ, कुन टक्सिन चाहिँ खतरा एकदमै डेन्जरस कुन चाहिँ भनेर सोधिदिएको मैले। अब के भन्ने यो चारटैबाट?
Neurotoxin.
Neurotoxic sir.
ल ओके ओके, ल अजितजीले ए भनिसक्नु भएको छ। ल ओके, ल हामी अर्को 8 नम्बरको प्रश्नमा जाउँ। Most severe type of food poisoning causing bacteria भनेको छ है। यो चाहिँ अस्तिको पालिको पनि क्वेसन छ, विकली एक्जाममा पनि यो क्वेसन आएको थियो।
खा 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 खा।
के हुन्छ यसमा भन्नु? ए कसरी हुन्छ? यहाँ चाहिँ डेन्जरस भनेको छ कि के भनेको छ? मोस्ट सिभियर भनेको त्यही त डेन्जरस नै भयो त। अनि ए
Option C.
सी सर, सी हुन्छ।
कसरी हुन्छ? सी हुन्छ नि त होइन। यो चाहिँ हामी अस्ति पनि पढेको थियो। क्लोस्ट्रेडियम बोटालिजम भनेको चाहिँ एकदमै डेन्जरस टाइपको फुड पोइजनिङ हो है, त्यो कुरा बुझिदिनु पर्यो है। सिभियर भने पनि डेन्जरस भने पनि कुराकानी त्यही नै हुन्छ है। डेन्जरस भन्ने कुरा चाहिँ तपाईँले त्यो बुझिदिनु पर्यो। अर्को कुरा चाहिँ बच्चामा चाहिँ कुन चाहिँ कमन भनेर सोद्धाखेरि के भन्नुहुन्छ? Most common food poisoning in child भनेर भन्यो भने चाहिँ के भन्ने हामीले? यो पनि लेखाएको थिएँ जस्तो लाग्छ। बच्चामा चाहिँ कुन पोइजनिङ कमन हुन्छ भन्दाखेरि चाहिँ क्लोस्ट्रेडियमको पर्फेन्जिज। हेर्नुहोस् त, लेख्नुहोस् त, यो चाहिँ most common food poisoning in child भनेर सोध्यो भने के भन्नुहुन्छ त? क्लोस्ट्रेडियम पर्फेन्जिज भन्नुहुन्छ। स्यालमोनेला कति बेला भन्नुहुन्छ तपाईँहरूले? स्यालमोनेला कति बेला भन्ने भन्नु त? कस्तो क्वेसन्स आउँदाखेरि चाहिँ स्यालमोनेला भन्ने हामीले?
मोस्ट कमन टाइप भनेपछि।
ल most common type of food poisoning सोधेको छ, नेपालको लागि सोधेको छ अथवा वर्ल्डको लागि सोधेको छ अथवा केही पनि सोधेको छैन, मोस्ट कमन फुड पोइजनिङ मात्र पनि सोधेको छ भने के भन्नुहुन्छ त? साल्मोनेला भन्नुहुन्छ ल। साल्मोनेलाले गराउँछ नि त है, त्यो भन्नु पर्यो हामीले। अर्को कुरा चाहिँ हामीले चाहिँ के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ कुन ब्याक्टेरियाले चाहिँ फुड पोइजनिङ गराउँदैन भनेर सोध्छ, के भन्नुहुन्छ तपाईँले?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस भन्नुहुन्छ ल, यो पनि लेख्नु होला ल, भनेको कुरा चट्ट कपीमा लेखिहाल्नु होला है त। ल ओके, अब हामी 9 नम्बरको प्रश्नमा हेरौँ न त के रहेको छ भन्दाखेरि choice of drug for amoebic र बेसिलरी डिसेन्ट्री भनेको छ। यसमा के भन्ने हामीले? एमोइबिक यहाँ दुईटा डिजिजको छ है त, एउटा एमोइबिकको भनेको छ, अर्को चाहिँ बेसिलरी डिसेन्ट्रीको भनेको छ। यसको चोइस अफ ड्रग चाहिँ के हुन्छ भन्नुहोस्? यहाँ मध्ये के चाहिँ राइट एन्सर हुन्छ चारवटा मध्ये चाहिँ? छिटो छिटो भन्नु पर्यो।
मेट्रोनिडाजोल र सिप्रोफ्लोक्सासिन।
अप्सन डी चाहिँ राइट Answer हुने भयो त्यसो भए है।
Option B.
बेसिलरी डिसेन्ट्रीको लागि चाहिँ हाम्रो मेट्रोनिडाजोल हो भने चाहिँ बेसिलरी डिसेन्ट्रीको लागि चाहिँ के हो त हाम्रो भन्दाखेरि चाहिँ सिप्रोफ्लोक्सासिन हो भन्ने कुरा तपाईँले बुझिदिनु पर्यो ल। ल ओके, यो कुरा चाहिँ हाम्रो भयो। मेट्रोनिडाजोल चाहिँ कति एमजीको आउँछ भन्नु त थाहा छ?
400।
मेट्रोनिडाजोल कति एमजीको आउँछ? 400 एमजीको आउँछ। ओके, अनि इन्जेक्सन फर्ममा भएको मेट्रोनिडाजोल कति एमजीको आउँछ?
500 mg।
त्यो चाहिँ 500 एमजीको आउँछ ल। ओके ल, अब हामी अर्को प्रश्नमा जान सक्छौँ। हेर्नुहोस् त अर्को प्रश्न के छ भन्दाखेरि 10 नम्बरको most reliable method for diagnosis pulmonary TB भनेको छ। पल्मोनरी टिबीको डायग्नोसिस गर्नको लागि चाहिँ यहाँ मध्ये चाहिँ मोस्ट रिलायबल खालको चाहिँ मेथड चाहिँ कुन हो भनेको छ है। एकदमै खतरनाक राम्रो भन्ने टाइपको चाहिँ तपाईँको कुन कुन हुन्छ? चेस्ट एक्सरे हो कि एएफबी स्पुटम हो कि राइज इएसआर हो कि म्यान्टोक्स टेस्ट हो, के हुन्छ यसमा चाहिँ?
AFB sputum.
एएफबी sputum हुन्छ है, त्यो बुझिदिनु पर्यो ल। चोइस अफ इन्भेस्टिगेसन्स भन्दाखेरि चाहिँ हामीले के भन्ने टिबीको लागि? यो पनि लेख्नु मैले के भन्ने?
X-ray.
के भन्ने? कपीमा हेरेरै भन्दा पनि हुन्छ है। यो चाहिँ हामीले अस्ति जस्टिफिकेसन्समै पढेको थियो, के अरे ट्युबरक्लोसिस सम्बन्धी चाहिँ क्वेसन्स आउँदाखेरि चाहिँ त्यति बेला सबै इन्भेस्टिगेसन्स भनेको थिएँ मैले। कन्फर्मेटरी भनेको के हो, बेस्ट भनेको चाहिँ के हो त होइन, स्क्रिनिङको लागि चाहिँ के हो त भन्ने टाइपको कुरा, एकदमै एकदमै तपाईँको युजेबल फर्ममा कुन छ त भन्ने टाइपको कुरा सबै भनेको थियो। कन्फर्मेटरी इन्भेस्टिगेसन्स टिबीको लागि चाहिँ के हो हाम्रो भन्नु त?
ए बीको हुन्छ सर।
ओके, एएफबी स्पुटम हुन्छ, ठिक छ। त्यसै गरी तपाईँको प्रश्न सोधेको छ है, मैले यहाँ यसलाई हटाएर के राखिदिएँ भन्दाखेरि चाहिँ मोस्ट रिलायबललाई हटाएर चाहिँ मैले के राखिदिएँ त? बेस्ट राखिदिएँ ल। यतिलाई हटाएर मैले के राखेँ त? Best investigations for diagnosis pulmonary TB राखिदिएँ मैले। के भन्नुहुन्छ अब? के भन्ने?
CT X-ray.
के भन्ने? सिएक्सरे भन्नुभयो, डी भन्नु, डी कसरी हुन्छ? बेस्ट इन्भेस्टिगेसनमा
X-ray गर्नु।
एक्सरे गर्नु पनि होइन, एक्सरे गर्नु भनेको बच्चाहरूमा हो है, बच्चाहरूको लागि चाहिँ बेस्ट हो अथवा चाहिँ चोइस अफ इन्भेस्टिगेसन्स नै हो बच्चा हाम्रो यो चेस्ट एक्सरे चाहिँ, तर एडल्टहरूको लागि चाहिँ होइन है। एडल्टहरूको लागि चाहिँ हेर्नुहोस् त, अब एउटै कुरा कतिचोटि लेखाउनु पर्यो भन्ने कुरा आयो। यो त हामीले अस्ति पनि लेखाइसकेको छौँ, त्यही भएर चाहिँ म भनिरहेको हुन्छु तपाईँलाई कपीमा चाहिँ लेख्नुहोस्। अब अहिले लेखेको भए त चट्ट कपीबाट हेरेर भन्दा हुन्थ्यो नि त, लेख्नु नै भएन भने त गाह्रो छ। तपाईँको प्रश्नले चाहिँ चोइस अफ इन्भेस्टिगेसन अथवा मोस्ट कमन इन युजेबल जे सोद्धा पनि तपाईँले चाहिँ भन्नुहुन्छ के त? स्पुटम माइक्रोस्कोपिक एक्जामिनेसन है। अब यसमा गर्ने भनेको त्यही यहाँ स्पुटम नै जाँच्ने हो, स्पुटम नै जाँच्ने हुन्छ नि यसमा चाहिँ। अर्को भनेको हाम्रो कन्फर्मेटरी टेस्ट है, कन्फर्मेटरी इन्भेस्टिगेसन्स भनेको छ भने पनि है, अथवा चाहिँ बेस्ट इन्भेस्टिगेसन्स भनेको छ भने पनि तपाईँले चाहिँ यही कुरा भन्नु पर्यो ल यहाँ पनि है। स्पुटम माइक्रोस्कोपिक इक्जामिनेसन्स नै भन्नुपर्छ। अब त्यो भनेकै हाम्रो एएफबी स्पुटम हो है। भन्नेको मतलब चाहिँ स्पुटम चाहिँ झिकेर त्यसपछि फर्दर चाहिँ तपाईँको ल्याबमा चाहिँ गर्छ है। मन्टुक्स टेस्ट भनेको चाहिँ तपाईँको स्क्रिनिङ टेस्ट हो, बुझ्नुभयो? टिबीको लागि कुन चाहिँ स्क्रिनिङ टेस्ट भनेर सोधियो भने चाहिँ, स्क्रिनिङ टेस्ट टिबीको लागि कुन चाहिँ हो भनेर सोधियो भने चाहिँ त्यो अवस्थामा तपाईँले भन्नुहुन्छ कि त भन्दाखेरि चाहिँ मन्टुक्स टेस्ट भन्नुहुन्छ ल। त्यो हो कुराकानी चाहिँ ल। यो भयो। अब चाहिँ तपाईँले चाहिँ नबिगार्नु होला है त, यसलाई चाहिँ लेख्नु होला, अब चाहिँ बिग्रिनु चाहिँ भएन ल। ओके, अर्को प्रश्न हेरौँ हामी। 11 नम्बरको प्रश्नले के भनेको छ त भन्दाखेरि in which disease ulnar nerve is affected become hardened भनेको छ है त। सुरुमा के भनेको छ त, कुन डिजिजमा चाहिँ हाम्रो अल्नार नर्भ चाहिँ एफेक्ट भएको हुन्छ भनेको छ है। सो यो चाहिँ कुनमा होला त भन्ने कुरा आयो, कुनमा होला? डायबिटिजमा हो कि भेरिकोज भेनमा हो कि हेन्सेन्स डिजिजमा हो कि एड्समा हो अल्नार नर्भ हाम्रो एफेक्ट हुने चाहिँ?
Mention
भनिहाल्नुहोस् त केमा हुन्छ?
सी।
सी भन्नुभएको छ। ओके, कविताजीले सी भन्नुभएको रहेछ। हेन्सेन्स डिजिज भन्नुभएको छ। हेन्सेन डिजिज भनेको चाहिँ के हो?
लेप्रोस।
लेप्रोसी। ओके ल, लेप्रोसीमा चाहिँ हुन्छ भन्न खोज्नु भएको तपाईँले। तपाईँको कुरा एकदमै सही छ है। यो चाहिँ हाम्रो लेप्रोसीमा भएको हुन्छ है। लेप्रोसीसँग सम्बन्धित दुई चारवटा कन्फ्युजन्स हुने कुरा भनेको के हो भन्दाखेरि चाहिँ लेप्रोसी चाहिँ मेनली चाहिँ कहाँ एफेक्ट गर्छ भनेर सोध्छ है त। लेप्रोसी चाहिँ मेनली चाहिँ कहाँ चाहिँ एफेक्ट गर्छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि पेरिफेरल नर्भ भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? पेरिफेरल नर्भ भन्नुहुन्छ। हातखुट्टाको नर्भ्सहरूमा चाहिँ के हुन्छ त, मोस्टली चाहिँ तपाईँको अथवा मेनली चाहिँ एफेक्ट गरिरहेको चाहिँ हुन्छ। तर तपाईँको प्रश्न के छ त भन्दाखेरि चाहिँ मेन इन्भल्भ नर्भ के सोधियो, मेन इन्भल्भ नर्भ चाहिँ लेप्रोसीमा के हो भनेर सोधियो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले भन्नुहुन्छ अल्नार नर्भ है त। के भन्नुहुन्छ त? अल्नार नर्भ चाहिँ भन्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है। के भन्नुहुन्छ त? अल्नार नर्भ चाहिँ भन्नुहुन्छ है त। यहाँ दुईटा कुरा छ ल, एउटा यहाँ चाहिँ तपाईँको दुईटा कुरा छ, मेन एफेक्ट चाहिँ अथवा मेनली है त। यहाँ चाहिँ एलवाई छुटिरहेको छ। मेनली एफेक्ट चाहिँ केमा गर्छ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ त? पेरिफेरल नर्भ भन्नुहुन्छ। यो चाहिँ के को कुरा भइरहेछ यहाँ चाहिँ? लेप्रोसीको कुरा भइरहेछ है। लेप्रोसी चाहिँ मेनली केमा एफेक्ट गर्छ भनेर सोध्यो भने चाहिँ पेरिफेरल नर्भ भन्नुहुन्छ, हातखुट्टाको नर्भको कुरा आउँछ। तर मेन इन्भल्भ नर्भ चाहिँ लेप्रोसीमा के हुन्छ त भनेर सोध्यो भने के भन्नुहुन्छ त? अल्नार नर्भ भन्नुहुन्छ है त। त्यही कुरा चाहिँ हाम्रो क्वेसन्सले पनि भने हो, बुझ्नुभयो? त्यसरी चाहिँ तपाईँले बुझिदिनु पर्यो। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ मेन इन्भल्भ नर्भ नै सोधेको हुन्छ, यो अप्सन्समा हुँदैन, अब त्यो अवस्थामा हामी यता जाने हो, अब यहाँको चाहिँ छैन भने चाहिँ यता जाने हो, त्यसरी पनि भइरहेको हुन्छ। तर यसको स्पेसिफिक एन्सरको कुरा गर्नुभयो भने चाहिँ हाम्रो स्पेसिफिक एन्सर चाहिँ यही नै हो है। अर्को कुरा चाहिँ तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हामीले एउटा कुरा अझै याद राख्नु पर्यो, लेप्रोसीले चाहिँ कहाँ चाहिँ एफेक्ट चाहिँ गर्दैन, not effects in के त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले के भन्नु पर्यो त? लङ्स भन्नु पर्यो, युटेरस भन्नु पर्यो र अर्को भनेको हाम्रो सिएनएस भन्नु पर्यो है त। यसलाई चाहिँ सम्झिनको लागि चाहिँ तपाईँले के सम्झिदिनु पर्यो त भन्दाखेरि चाहिँ @LUCK lock भनेर सम्झिनुहोस् ल। एलबाट लङ्स, युबाट युटेरस, सीबाट चाहिँ के त यु के अरे युबाट चाहिँ तपाईँ युटेरस, सीबाट सिएनएस, केबाट चाहिँ केही पनि हुँदैन है त, केबाट चाहिँ केही हुँदैन, एलयुसीबाट चाहिँ तपाईँको यो सम्झिनु पर्यो है त।
अब फेरि तपाईँले भन्नुहुन्छ के भन्दाखेरि चाहिँ सिएनएसमा त एफेक्ट गर्दैन भन्नुहुन्छ है, किनभने चाहिँ लेप्रोसी त एफेक्ट हुँदैन नि त सिएनएसमा, तर यहाँ त फेरि नर्भ्सकै लेख्नु भएको छ नि त भनेर सोध्नुहुन्छ फेरि मलाई। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नर्भलाई चाहिँ असर चाहिँ गर्छ, बुझ्नुभयो? ब्रेन र स्पाइनल कर्डलाई चाहिँ तपाईँको यो चाहिँ सिएनएस भित्र चाहिँ तपाईँको मेनली के पर्छ त? एउटा चाहिँ हाम्रो के छ त? Spinal cord. So लेप्रोसीले चाहिँ नर्भ्सलाई चाहिँ एफेक्ट गर्ने हुन्छ, तर सेन्ट्रल नर्भस सिस्टमभित्र रहेको ब्रेन र स्पाइनल कर्डलाई चाहिँ यसले के गर्दैन त? एफेक्ट चाहिँ गर्दैन भन्न खोजेको ल। सिएनएसलाई चाहिँ एफेक्ट नगर्नु भनेको चाहिँ स्पाइनल कर्ड र ब्रेनलाई चाहिँ एफेक्ट नगर्नु हो भन्न खोजेको मैले है। सो त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझिदिनु पर्यो है त यहाँबाट चाहिँ। अर्को कुरा चाहिँ तपाईँले यहाँबाट के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो लेप्रोसीको इन्क्युबेसन पिरियड कति हुन्छ भन्नुहोस् त? लेप्रोसीको इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ? अस्ति भनेको है मैले यो चाहिँ
25 years.
कपीबाट हेरेरै भन्नुहोस्।
25 years.
के अरे?
25 years.
मात्र 25 इयर्स हो होइन होला? अरू के भनेको थिएँ मैले यसमा? ल जसलाई थाहा छ भन्नुहोस् है, यो चाहिँ मैले लेखाइसकेको कुरा हो, लेखाएको कुराहरू चाहिँ तपाईँले भन्नुपर्छ, याद छैन भने पनि कपीबाटै हेरेर पनि भन्नुपर्छ।
Few months, few weeks, 25 years.
Few week to 25 years होइन त? अनि अर्को मैले के भनेको थिएँ? अर्को पनि भनेको थिएँ एउटा, अर्को के भनेको थिएँ मैले?
Few weeks to 25 years, 3 to 5 years.
3 to 5 years भनेको थिएँ है, सम्झिनु पर्यो है त। सेकेन्ड लङ्गेस्ट इन्क्युबेसन पिरियड चाहिँ कसको हुन्छ? यो त तपाईँको लेप्रोसीको त फर्स्ट लङ्गेस्ट भइ नै हाल्यो, सेकेन्ड लङ्गेस्ट चाहिँ कसको हुन्छ?
Hydatid disease.
हाइड्रेटेड डिजिजको। ल सम्झिनु होला, त्यही भएर चाहिँ म भनिरहेको छु तपाईँलाई पटक पटक लेखाएको कुरा चाहिँ सबै लेख्ने, नलेखाएको पनि मुखले भनेको कुरा पनि लेख्ने, किनभने चाहिँ अब तपाईँको बेला बेला चाहिँ बिर्सिन्छ, बिर्सिँदाखेरि चाहिँ तपाईँले यसरी चाहिँ सम्झिनु पर्ने हुन्छ है। ल त्यो कुरा चाहिँ छ। ल अब आजको लागि चाहिँ हामी यति नै गरौँ, समय पनि हाम्रो भइसकेको छ। भोलिदेखि चाहिँ हामी यहाँदेखि चाहिँ 12देखि चाहिँ कुरा गरौँला है त। अब चाहिँ भरेको क्लासमा चाहिँ भेटघाट गरौँला, अहिलेको लागि भने चाहिँ यति नै। ल हुन्छ है त, सबैजनालाई have a good day भन्दै मैले आजको क्लास पनि यहीँ इन्ड गरेँ।